र्याली कार्यक्रमका साथीहरू, अब सबैभन्दा आज कार्यक्रमका सभापतिज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका यस नेपालगञ्जबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य एवं राप्रपाका महामन्त्री डाक्टर बादल सिंह राणाज्यू, पार्टीका उपाध्यक्ष हजुर गोविन्द प्रसाद लिङ्गदेनज्यू, अन्य दीपक सिंहज्यू, माननीय दीपक सिंहज्यू र अन्य विभिन्न सङ्घ संस्था शिवसेना लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू, र अहिले हामीले गरेको बाइक र्यालीको यसको उद्देश्य के हो भने अब यो देशमा व्यवस्था परिवर्तन गर्नपर्छ, जनताको अवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन गर्नपर्छ। त्यो व्यवस्था परिवर्तन नहुँदासम्म चाहिँ हाम्रो सङ्घर्ष जारी रहनपर्छ भन्ने सन्देश हो। यही सन्देशका साथ हामी अघि बढिरहेका छौँ। आज नेपालगञ्जमा छौँ, हिजो हामी धनगढीमा थियौँ, आज नेपालगञ्जमा र अब केही दिनमा सुर्खेतमा, त्यसै गरी काठमाडौँमा, देशभरि राष्ट्रवादीहरूको आन्दोलन अगाडि बढिरहेको छ। राष्ट्रवादी साथीहरूले अब चिन्ता मान्नुपर्ने विषयवस्तु छैन। अब यो देशमा हामीले स्पष्ट भनेका छौँ, हाम्रा चारवटा मुद्दा छन्। पहिलो मुद्दा राजा सहितको प्रजातन्त्र अबको आवश्यकता हो। त्यो मुद्दामा चाहिँ दलहरू लग्नुपर्छ। यदि दलहरूले त्यो मुद्दामा जान सक्ने अवस्था भएन, यदि दलहरूले त्यो मुद्दालाई व्यवस्थित नगरेर, त्यो मुद्दालाई स्वीकार नगरेर जनमतका आधारमा यदि राज्य शक्तिका आधारमा दबाउन खोजियो भने संसद र सडक दुईटै ठाउँबाट दलहरूको बहिष्कार अभियान सुरु हुँदैछ। यो कुरा याद गर्न मैले भनिरहेका छ। अहिले हामीले भनेका छौँ, यो देशको संसदीय व्यवस्थाबाट मुलुक बने 35 वर्षदेखि हामी ट्राई गरिरहेका छौँ, प्रशिक्षण गरिरहेका छौँ। र्याल काटेर जिजुबा हुनेहरू आज देशको प्रधानमन्त्री ताकेर बसेको अवस्था छ। कोही 4 पटक, कोही 3 पटक, कोही 5 पटक, कोही छैटौँ पटकको तयारी गरिरहेका छन्। तर आज आम युवाहरू पानी रुपैडियाको बाटो भएर भारतका दिल्ली र गल्ली गल्लीमा काम गर्न बाध्य छन्। त्यति मात्र नभएर आज युवाहरू दुबई र खाडीको बाटो कोट्याउँदै गर्दा यी र्याल काट्ने बुढाहरू अझै पनि प्रधानमन्त्रीको लाइनमा अगाडि छन्। त्यही भएर हामीले भनेका छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको आवश्यकता हो। त्यसमा हामी आज 81% हिन्दूहरू छौँ हामी यो देशमा। झन्डै बुद्धिस्टहरू, हिन्दू बुद्धिस्ट किराँत गर्ने भने वैदिक सनातन सहित आज यो देशका मुसलमानहरूको इतिहास हेर्ने भने कहाँबाट आयो? राजाको कालीगढको रूपमा गोर्खा दरबारबाट सुरु गरिएको मुसलमानहरूको इतिहास छ। त्यो इतिहासलाई बचाउन पनि राष्ट्रता चाहिन्छ हामीलाई। आज वैदिक सनातन सहितको हिन्दू राष्ट्र हाम्रो पहिचान। हामीले अहिले पनि भनेका छौँ, यदि संसारमा कुनै पनि जात छ भने त्यो जात एउटा मात्रै छ, त्यो हो नेपाली। देश एउटा मात्र हो, त्यो नेपाल। हिन्दू राष्ट्र हाम्रो पहिचान, यो देशको पहिचान। आज 50% क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र हुन सक्ने, आज 40% मुसलमान भएको देश मुसलमान राष्ट्र हुन सक्ने, आज 97% वैदिक सनातन भएको 81% हिन्दूहरू बस्ने देश आज हिन्दू राष्ट्र हुन नसक्ने। किन? यो हिन्दू राष्ट्र जनमत सङ्ग्रहबाट पनि टुङ्गाएको होइन, आन्दोलनबाट पनि टुङ्गाएको होइन। यदि यो जस्ताको जस्तै फिर्ता गर, होइन भने सडक र सदनबाट एकजुट बन्ने सबैलाई हामी अपेक्षा। आज हामी यसका लागि हामीले यो किन भनिरहेका छौँ? यसको पछाडिको कारण छ। अहिले मात्रै भारतको महाकुम्भ मेलामा 65 करोडभन्दा हिन्दू धर्मावलम्बीले आज दर्शन गरे। एकजना मान्छेले 20,000 मात्र खर्च गर्यो भने 100 वर्षको भन्दा बढी आर्थिक उन्नति आज महाकुम्भ मेलाबाट भारतको उत्तर प्रदेशले गरेको छ भने आज विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ नेपालमा छ। हामी विश्वभरिका हिन्दूहरू नेपाल आज दर्शन गर्न ल्याउन चाहन्छौँ। विश्वभरिका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल आज लुम्बिनी नेपालमा छ। हामी बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउन चाहन्छौँ। आज 10 करोड मान्छेले मात्र नेपाल भ्रमण गरे भने नेपालीहरू दुबई र कतारमा गएर बेल्चा हान्नु पर्दैन, भारतका गल्ली गल्लीमा गएर भाँडा माझ्नु पर्दैन। यहीँ 5 स्टार र 3 स्टार होटल खोलेर संसारभरिका पर्यटकलाई भित्र आएर नेपाली समृद्ध नेपाल र सुखी नेपाली त्यसरी हुन्छन्। केपी ओलीलाई भन्न चाहन्छु, समृद्ध नेपाल सुखी नेपाली टिकटकर र ट्यापेहरूलाई तपाईँको बालुवाटारमा भेटेर हुँदैन। यो कुरा याद गर्नु। के हो तपाईँको आर्थिक हालत? आज डाँडा डाँडामा भ्यू टावर बनाउनु। आज मुलुकको अवस्था ध्वस्त छ। कस्तो छ अवस्था? देशको प्रधानमन्त्री भारत भ्रमण जानुहुन्छ, टाढा जाँदिन।